यसै गरी पूर्व मन्त्री तथा संविधान सभा सदस्य अमर सिंह पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समितिका उपसंयोजक सीता कार्कीज्यूलाई सिरियल दल पढ्छु अथवा आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदैछु। आउनुभएका आफ्नो ठाउँमा उठिदिनु होला र आसन ग्रहण गरिदिनु होला र नआउनु भएको त ठिकै छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन कोहलपुर नगरपालिकाका मेयर श्री पूर्णप्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष श्री।
बिरामीहरू धेरै नै हुने भएको हाम्रो थारू समुदायमा 1% थारू समुदायमा यो रोग भएको र 10% थारू समुदायमा क्यारियर मतलब रोग नदेखिए पनि उहाँको जिनमा चाहिँ नि सिकल सेलको जिन हुने अवस्था छ। कहिलेकाहीँ मन्त्रीज्यू यो नम्बरले चाहिँ अलिकति झुक्याउँदो रहेछ क्या, 1% भन्ने सुन्यो, हामी टाढा भएको मान्छेलाई चाहिँ नि त्यसले त्यति फरक पारिरहेको हुँदैन। म पनि अब जीआई सर्जन भएको नाताले सिकल सेल थ्यालेसेमियाको बिरामीहरू हाम्रो मसम्म आइपुग्दा अपरेसन गर्ने स्थितिमा, फियो फाल्नको लागि आइपुग्ने स्थिति मात्रै हुन्थ्यो। त्यही भएर उहाँहरूको पीडा के रहेछ भन्ने कुरा सायद म भेरी अस्पतालमा आइसकेपछि मात्रै बुझ्न पाएँ। यसले शारीरिक रूपमा मात्रै उहाँहरूलाई समस्या दिइरहेको छैन, मानसिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा। एउटा परिवारको सबै सन्तानलाई सिकल सेल भयो भने मातापिताको सारा ध्यान नै उहाँहरूलाई कसरी ठिक पार्ने, कसरी रगत उपलब्ध गराउने, कसरी अस्पतालसम्म पुर्याउने, अस्पतालबाट ल्याउने, यी सबै कुराहरूले उहाँहरूलाई सताइरहेको छ। मान्य मन्त्रीज्यू, यो रोगको निदान नभए पनि बिरामीहरूलाई केही सहज होस् भनेर उहाँहरूले यस भेरी अस्पतालमा धेरै लामो समयदेखि एउटा छुट्टै वार्डको व्यवस्था होस् भनेर माग गरिरहनु भएको थियो। केही कारणले गर्दाखेरि मेरो भाग्य भन्छु कि र मान्य मन्त्री यो वार्ड सञ्चालनको लागि सबैभन्दा ठुलो रोल भने हाम्रो मान्य मन्त्रीज्यूको लागि हो। किनभने लक्ष्मी पूजाको अघिल्लो दिन, भोलिपल्ट लक्ष्मी पूजाको अघिल्लो दिन हाम्रो मान्य राजकुमार मान्यज्यू अनि प्रभु सरहरू आएर उहाँहरू लामो समयदेखि यो छुट्टै वार्डको माग गरिराख्नु भएको कुराहरू सुनाउनु भएको थियो। सुनाउँदाखेरि उहाँहरूले पीडा, त्यही पीडाबाट आएको आक्रोश सबै हामीसँग सेयर गर्नुभयो। भोलिपल्ट दीपावलीको दिन थियो, मान्य मन्त्रीज्यूलाई शुभकामना दिन फोन गरेँ। बोल्न अलिकति अब मन्त्रीज्यूसँग कसरी उ गर्ने भने डाक्टर साहब अरू केही छ भन्नुहोस् त भनेर भन्नुभयो। अनि मन्त्रीज्यू यस्तो यस्तो छ भनेर मन्त्रीज्यू सायद त्यो दिन कुनै कार्यक्रममा हुनुहुन्थ्यो होला। भोलिपल्ट फेरि आफै फोन गर्नुभयो, हिजो के भन्नुभएको थियो डाक्टर साहब डिटेलमा भन्नुहोस् त भन्नुभयो। त्यसपछि डिटेलमा सबै कुरा सुनाएँ। त्यसपछि लगातार फलोअपमा मन्त्रीज्यूले अब कसरी गर्नुपर्छ भन्नुभयो र भाइटिकाको भोलिपल्ट बिदा थियो र बिदाको भोलिपल्ट मन्त्रीज्यूले घोषणा गर्नुभयो कि भेरी अस्पतालमा सिकल सेल वार्डको स्थापना गरिनेछ भनेर। त्यसैले यो चिजको लागि म मन्त्रीज्यूलाई फेरि पनि भित्री हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
र समग्र सिकल सेल थ्यालेसिमिया आज हामी जहाँ छौँ त्यो कसरी आयो भनेर म माननीय मन्त्रीज्यूसँग थोरै निवेदन व्यक्त गर्न चाहन्छु। अहिले यस बारेमा हाम्रो प्रमुख मेसुज्यूले भनिसक्नु भएको छ। सिकल सेल थ्यालेसिमियाको बिरामीलाई समस्या पर्यो भनेर हाम्रो स्कास नेपालको अध्यक्ष प्रभु चौधरी लगायत माननीयज्यूहरू, पूर्व मेयर बाराबर्दियाको ज्यू सबै आएर उहाँलाई चाहिँ मिसुज्यूलाई भेट्नुभएको मैले सन्दर्भ पनि यहाँ राख्न चाहेँ। र माननीय मन्त्रीज्यूको बाट पनि फेसबुकबाट पनि मैले कपी गरेँ। त्यसबाट मन्त्रीज्यूले यो वर्षौँदेखि थारू समुदायले भोग्दै आएको प्रमुख स्वास्थ्य समस्या सिकल सेलको उपचारका लागि दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेग्लै वार्ड स्थापना गरिएको छ र यससँगै देशका सिकल सेल उपचार हुने वार्डसहित अस्पताल सङ्ख्या 2 पुगेको छ। यसअघि भेरी अस्पताल नेपालगञ्जमा यस्तो वार्ड सञ्चालनमा ल्याउने व्यवस्था मिलाइसकेका छौँ र 12% थारू जनसङ्ख्या प्रभावित यस समस्याको प्रभावकारी उपचारका थप उपायको खोजी गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्छौँ भन्नुभएको छ। हामी भर्खर जुङ्गाको रेखी बस्दै गर्दादेखि मन्त्रीज्यूसँगको परिचय हो। त्यो बेलादेखिको मैले अगाडि आएर प्रशंसा गर्न खोजेको होइन र प्रशंसा मतलब त्यसमा कुनै लिन दिनु पनि छैन र कुरा त्यही बेलादेखिको जो शालीनता मन्त्रीज्यूको अहिलेसम्म रहेको छ। हामीलाई विद्यार्थी आइएससी पढ्दा हामी भर्खर 15 वर्षको युवकहरू हामीलाई जुन सिकाउनुहुन्थ्यो मन्त्रीज्यूले, त्यो लेभल अहिले सङ्घीय मन्त्री हुँदासम्म पनि त्यो सोचमा चाहिँ परिवर्तन भएको छैन। कति नेतृत्वहरूको चेन्ज हुन्छ, मन्त्रीज्यूमा चाहिँ मैले चेन्ज पाइनँ। यो टपिक कति महत्त्वपूर्ण छ मन्त्रीज्यू।
विश्वमा 5% मान्छेहरू सिकल सेल थ्यालेसिमियाबाट ग्रस्त अथवा वाहक छन् विश्वभरिमा। तर त्यो चाहिँ सालाखालामा डाटा हो। समुदाय हेरेर कुनै कुनै समुदायमा 5% छ भने कुनै समुदायमा 40% पनि छ। र पश्चिम नेपालको थारू समुदायमा चाहिँ 20% थारूहरूमा कुनै न कुनै रूपमा सिकल सेल वा थ्यालेसिमिया लुकेको वा रोगको अवस्थामा रहेको छ। यो डाटाले अध्ययनले पुष्टि गरिसकेको अवस्था छ। पूर्वतिर राजवंशी समुदायमा हेमोग्लोबिन ई भन्ने देखिएको छ, अरू समुदायमा पनि छ, तराईमा आदिवासीहरूमा। तर यो किन देखियो यो बारेमा पनि फेरि थोरै भन्छु म। यो सिकल सेल र थ्यालेसिमिया दुवै वाहक र रोगी भन्ने अवस्था हुन्छ। यो वाहक अवस्थामै पहिचान गरेर बिहेबारीमा रोक्न सक्यो भने आगामी पुस्ता रोगबाट मुक्त हुन सक्छ। त्यही भएर हाम्रो उद्देश्य के हुनुपर्छ भने जहिले पनि प्राइमरी प्रिभेन्सन, रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु यसको उत्तम उपाय छ। यसको लागि चाहिँ हामीले समुदायको स्क्रिनिङ गर्न आवश्यक छ। त्यो बारेमा पछि केही कुरा राख्छु। यसमा बुवा र आमाबाट दुवैबाट रोग सर्यो भने हामी बिरामीलाई रोगी भन्छौँ, बुवा र आमा मध्येबाट एउटाबाट मात्रै आयो भने वाहक भन्छौँ। वाहक अवस्थामा लक्षण हुँदैन, एउटा वाहकले अर्को वाहकसँग अन्जानमा बिहा हुँदा बच्चा रोगी हुन्छ। र समुदायका यी वाहकहरू पत्ता लगाएर उनीहरूको चाहिँ परामर्श अहिलेको आवश्यकता हो। नाम एनिमिया छ मन्त्रीज्यू, sickle cell anaemia, thalassemia anaemia छ। यो रक्त अल्पता भन्दा पनि यसले टाउकोदेखि गोडासम्म असर गर्छ, मस्तिष्कमा असर गर्छ, मुटुमा गर्छ, फोक्सोमा गर्छ, मृगौलामा गर्छ, जोइन्टमा गर्छ, किडनीमा गर्छ, शरीरभरि गाह्रो बनाउँछ। अहिले मन्त्रीज्यूले पनि अहिले आफ्नो निरीक्षण भ्रमणमा पनि केही बिरामी देखिसक्नु भएको छ। त्यो चिकित्सकहरू पनि किन झुक्किँदो रहेछ भने एनिमिया नगएपछि मिस हुने रोग। र पहिला पहिला चाहिँ लाखौँ लाख खर्च गरेर धेरै बिरामीहरू घरबारविहीन भएको, श्रीमान श्रीमतीको डिभोर्स भएको, बच्चाहरू घरबाट निकालिएको यस्ता धेरै उदाहरणहरू छन्। यो नर्मल्ली रातो रक्तकोष गोलाकार हुनुपर्ने रक्तकोष हँसिया आकारको बन्दो रहेछ। हँसिया आकारको बनेपछि सानो सानो रक्तनली ब्लक गरिदिँदछ। अनि 120 दिनसम्म बस्ने त्यो रातो रक्तकोष 15-20 दिनमै मर्ने, अनि रक्त अल्पता हुने, फियो सुनिने, जोर्नी दुखिने। बिरामीलाई मैले सोध्छु कस्तो हुन्छ तपाईँलाई दुख्दा भन्दा 5 तलाबाट एकैचोटि धकाल्दा जस्तो हुन्छ डाक्टर साहब त्यस्तै हुन्छ भन्नुहुन्छ। एकछिन ठिक छ, एकछिनमै शरीरभरि दुख्छ र कुनै पनि पेनकिलरले काम नगर्ने, चाहिँ छटपटी पीडा हुन्छ। अनि त्यसपछि डाक्टर कहाँ आउँदा पनि पहिला रोग पत्ता नलाग्ने, झारफुकमा जाने, अनि अलिअलि उपचार यहाँबाट चाहिँ पहुँच काठमाडौँभन्दा पनि लखनऊ दिल्लीसम्म हुन्थ्यो। कहिले कहिले लखनऊ दिल्ली पुग्यो भने कहिले कहिले पत्ता पनि लागिहाल्ने, तर भने प्रायः जसो भ्रममै बाँच्नुपर्ने अवस्था थियो। अब यो स्लाइड धेरै महत्त्वपूर्ण छ। यो सिकल सेल थ्यालेसिमिया एक्लै एउटा चिकित्सकले गर्न सक्ने कुरा छैन, यसमा समग्र टिम चाहिन्छ। हो, मैले चाहिँ यहाँ भेरीमा आएर नेपालको परिप्रेक्ष्यमा मैले माला बनाउनमा केही सहयोग गरेँ होला, तर हजुरहरू सबैजना त्यो मालाका फुल गुच्छा हुनुहुन्छ, किनभने एक्लैले गर्नै सक्दैन। यति धेरै टिम चाहिँदो रहेछ यसमा उपचार गर्न। फिजिसियन, पेडियाट्रिसियन, ल्याबको team, pathologist, emergency medical team, ICU team, nursing, pain management, स्त्री सम्बन्धी डाक्टर, हार्ट जोर्नीको डाक्टर, सर्जन, काउन्सिलिङ टिम, होइन, सोसियल सपोर्ट, हामी स्क्यास नेपाल, फ्यामिली सपोर्ट, हेमाटोलोजिस्ट, आँखाको डाक्टर, किडनीको doctor, public health expert, blood bank, clinical pharmacist, politician. हामीले जतिसुकै गाली गरे पनि पछाडि राजनीतिज्ञलाई सबै नीतिमाथि राजनीति नै छ। राजनीतिको विकल्प भनेको सुधारिएको राजनीति नै हो। पोलिटिकल कमिटमेन्ट बिना यो सम्भव छैन। म अगाडि देखिरहेको छु पूर्व मन्त्री डाक्टर गोपाल दैत, सायद उहाँले त्यसलाई तत्कालीन संविधान सभामा नजोड दिएको भए आज हामी यहाँ यति चाँडै बस्ने थियौँ कि, किनभने पोलिटिकल कमिटमेन्ट बिना यो सम्भव छैन। Neurologist, vocational trainer, psychiatrist, physiotherapist, paramedics, सामाजिक सेवा इकाइ, यति धेरै टिम चाहिन्छ। तर एउटा सामान्य हिसाबले रोगलाई हेर्न मिल्ने चाहिँ छैन। यहाँ दुईजना पर्सनालिटी हुनुहुन्छ भेरीमा सिकल सेलमा एकदमै काम गर्ने, सञ्जीव चौधरी लगायत उहाँको सम्पूर्ण टिम, र यतापट्टि हुनुहुन्छ म आउनुभन्दा पनि अगाडिबाट सिकल सेलमा काम गर्ने सहप्राध्यापक डाक्टर प्रज्ञा गौतम नेपाल मेडिकल कलेजबाट। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सायद उहाँहरूबाट त्यो सपोर्ट नभएको भए अहिले यो अवस्थामा आउन सायद गाह्रो हुन्थ्यो होला, किनभने हामी जहिले पनि छाना मात्रै हेर्छौँ, त्यसको जग हेर्दैनौँ। जग राम्रो भएन भने छाना राम्रो हुन सक्दैन। उहाँहरूलाई विशेष धन्यवाद छ, किनभने यो ल्याबबाटै डायग्नोसिस हुने हो। नाडी छामेर सिकल सेल थ्यालेसिमिया भन्न सकिँदैन र यो एक्लैले गर्न सकिन्न। मैले भने यसमा टिम चाहिन्छ। उता डाक्टर तीर्थेन्द्र खड्का लगायत डाक्टर प्रकाश थापा लगायतको टिमले सिकलको बिरामीको हिप रिप्लेस गर्दै हुनुहुन्छ, यो भेरी अस्पतालमा भएको अपरेसन हो। यता चाहिँ हाम्रो डाक्टर कृष्णमोहन अधिकारी लगायतको टिमले थ्यालेसिमियाको बिरामीको फियो फ्याँक्नु भएको छ, रगत पटक पटक चलाउँदा पनि रगत बढेको मरे गरेर। यो जटिल अपरेसन हो। यो अपरेसनहरू दसौँ लाख तिर्दा पनि काठमाडौँका कर्पोरेट हस्पिटलमा पाउन गाह्रो छ।
2-4 लाख होइन दशौं लाख खर्च हुन्छ हिप रिप्लेसमेन्टको, आज पनि बुझ्न सकिन्छ। यस्ता अपरेसनहरू भेरी अस्पतालमा भइरहेको छ। त्यसले गर्दा उहाँहरू सबैलाई स्याल्युट छ। अब यो कहाँ छ त विश्वमा सिकल सेल थ्यालेसिमिया भने यो बेल्ट हेरौँ र सिकल सेल थ्यालेसिमिया बुझ्नको लागि समग्र मानव उत्पत्ति, विकास, समाज, बसाइसराई बुझ्न आवश्यक छ। यो बेल्ट जुन छ अफ्रिका र एसिया, जुन हामी नेपाल छौँ, हामी पनि पुरै सिकल सेल थ्यालेसिमियाको बेल्टमा छौँ। त्यसले गर्दा यो रोग नयाँ आएको हुँदै होइन। यो किन भयो त यो यस्तो भन्ने कुरा चाहिँ सिकल सेल वा थ्यालेसिमियाको वाहकलाई मलेरिया हुने सम्भावना 10 गुणा कम हुँदो रहेछ। त्यही भएर यो जो आदिवासी समुदाय छ, नेपाल मात्रै होइन, इन्डियामा पनि, अफ्रिकामा पनि, जहाँ जहाँ चाहिँ जो औलोसँग चाहिँ फाइट गरेर बस्ने आदिवासी समुदाय हो त्यहाँ चाहिँ यो देखिएको छ। औलो भन्नाले आजको बेला होइन, आजभन्दा सयौँ सयौँ वर्ष अगाडि जुन बेला औलोको औषधि थिएन त्यो बेलामा सिकल सेल वा थ्यालेसिमियाको वाहक चाहिँ मलेरियाबाट बच्नको लागि डार्विनको सिद्धान्त अनुसार विकास भयो। यसरी अफ्रिकाबाट मान्छे बसाइँ सराई गर्दै गयो। अहिले अफ्रिकाको नाइजेरिया विश्वको नम्बर 1, त्यहाँ 5 लाख बच्चाहरू सिकल सेलको रोगी जन्मन्छ प्रति वर्ष भने 50 लाख वाहक जन्मन्छ प्रति वर्ष। त्यस्तै छिमेकी मुलुक भारतमा अहिले माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको प्रायोरिटी प्रोग्राम छ सिकल सेल। 2047सम्म 7 करोड आदिवासीको जाँच हुँदैछ भारतमा, 7 करोड आदिवासीको। यो अफ्रिकाको विभिन्न ठाउँमा, त्यस्तै इन्डियाको 10वटा स्टेटमा कमन छ सिकल सेल भने नेपालको यो फोकस त्यही हो वा यसको चाहिँ अन्तबाट आएको भनेर यसको आनुवांशिक जाँच गर्न अझै आवश्यक छ। नेपालको पुरै तराई बेल्ट र पहाडको केही भागहरूमा सिकल सेल थ्यालेसिमिया व्यापक छ। जुन रातो सिकल सेल छ पश्चिम नेपालको विशेष गरी थारू बाहुल्य क्षेत्रमा यो जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। पूर्वी नेपालमा थ्यालेसिमिया, राजवंशी र धिमालमा हेमोग्लोबिन ई भन्ने समस्या देखिएको छ। यो पहिला किन थाहा भएन भन्दा यो जाँच गर्ने मेसिन नेपालमै थिएन। हामी कहाँ 25 करोड पर्ने एमआरआई मेसिन भित्रिए, 10 करोड पर्ने सिटी स्क्यान भित्रिए र 15-20 लाख पर्ने यो मेसिन नेपालको काठमाडौँमा पनि थिएन केही वर्ष अगाडिसम्म। त्यसले गर्दा चिकित्सकहरूले पनि यो मिस गर्ने अवस्था रह्यो। पुरै तराई बेल्ट, विशेष गरी पश्चिम सिकल सेल, पूर्वदेखि पश्चिमसम्म थ्यालेसिमियाको बेल्ट छ जुन मलेरियाको बेल्ट हो। र यसमा विभिन्न मैले भने धेरै फुलहरूको चाहिँ यसमा रोल छ। यो एनएचआरसीको चाहिँ रिपोर्ट छ 2074-75। तत्कालीन अवस्थामा सम्माननीय त्यति बेलाको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्दियामा 20,000 जनाको यसपरि जाँच गर्ने भनेर तत्कालीन दोस्रोपल्ट प्रधानमन्त्री हुँदा संसदमा उहाँले सम्बोधन गर्नुभयो। त्यसपछि बर्दियाको 12 बर्दिया नगरपालिकामा त्यसको आधारमा 20,000 जनाको जाँच भएको छ। त्यो जाँच नै समुदायमा आधारित सिकल सेल थ्यालेसिमियाको नेपालको आधिकारिक रिपोर्ट हो। यो रिपोर्ट जुन छ 1 देखि 29 वर्षको 20,000 जनाको 11.3 को सिक्लिङ डिसअर्डर, 10.6 को ट्रेट, 0.71% सिकल सेल डिजिज, अर्को 5% थ्यालेसिमिया, 20% को हेमोग्लोबिन A2 कम, 0.5% को हेमोग्लोबिन ई, त्यही डाटाको आधारमा आएको छ। यो प्रोग्राम मैले बारेमा कसरी सोचेँ भनेर म थोरै ब्रिफिङ गर्न चाहन्छु माननीय मन्त्रीज्यू समक्ष। म 2068 सालमा वीर अस्पतालबाट एमडी गरेपछि भेरी अस्पतालमा आएको थिएँ र मैले 65, 63, 64मा दाङको लमहीमा पनि एक वर्ष काम गरेको थिएँ। त्यहाँ काम गरेको हुनाले बिरामीसँग अलिकति समुदायमा अलिकति म पहिलेदेखि भिज्ने स्वभावको थियो। अनि त्यहाँ काम गरेको हुनाले यो बिरामी चाहिँ रातिको 10 बजे लखनऊ जानको लागि पीडा भएर भेरीको इमर्जेन्सीमा आउनुभयो। यो पेसेन्ट 68 सालमा रातिको 10 बजे भेरीको इमर्जेन्सीमा आउनुभयो। त्यो बेलासम्म उहाँको 10 लाख रुपियाँ खर्च भइसकेको थियो। काठमाडौँका ठुला ठुला हस्पिटलमा उहाँको उपचार भएको थियो बाथ भनेर। अनि त्यसपछि मैले उहाँलाई सोधेँ, मर्फिन भन्ने कडा औषधि दिएँ, त्यसले पनि कम भएन। हिस्ट्री लिएँ, हेरेँ, बोराभरि रिपोर्ट थियो, उहाँको श्रीमती, उहाँको भाइ, अनि छामे पेटमा फियो बढेको थियो। त्यसपछि मैले डाक्टर प्रज्ञाको लागिमा भोलिपल्ट मैले सिक्लिङ टेस्ट पठाएँ, पोजिटिभ आयो। त्यसपछि सिकल सेल हुनसक्छ भनेर त्यो बेलामा नेपालमै जाँच हुन्थेन, ब्लड इन्डिया पठायौँ हामीले, पछि पोजिटिभ आयो। त्यस्तै यो 30 वर्षको व्यक्ति एपेन्डिसाइटिस भएर भेरीमा अपरेसन हुन लागेको थियो, आँखामा जन्डिस देखेपछि हामीलाई रिफर गर्नुभयो, पछि सिकल सेल भयो, हामीले यो अपरेसन क्यान्सल गरायौँ। त्यस्तै 15 वर्षको लेडी पटक पटक छाती दुखेर ठाउँ ठाउँ भौतारिएको, उसलाई मानसिक रोग भनिएको थियो, पछि सिकल सेल पत्ता लाग्यो। त्यस्तै 15 वर्षको जन्डिस भएर पटक पटक झारफुकमा गएर लाखौँ लाख खर्च भएको थियो। यो नानीको बिहा भयो, यो बर्दियाको नानी हो, अहिले रातो सोनारी बाँकीमा बिहा भएको छ, दुईटा बच्चा छ, हामीसँग फलोअपमा आउँछ, अहिले ठिक छ नानी हो। त्यस्तै 9 वर्षको बच्चा जो एपेन्डिसाइटिस भनेर सिकलको मिसडायग्नोसिस भएको थियो, उहाँको छोराको चेक गर्दा बाहक पत्ता लाग्यो।
यसरी सिकल सेलका बिरामीहरू विभिन्न डाक्टरकोमा भौतारिरहेका, कतै हात जोडी दुखेर, कतै जन्डिस भएर, कतै पित्तथैलीमा पत्थरी भएर, कतै मुटु रोगको हस्पिटलमा गएर मिसडायग्नोसिस भएको हजारौँ हजार बिरामी रहेछन् मन्त्रीज्यू। त्यो बिरामीको बारेमा किन थाहा भएन? एमबिबिएस पढ्दा मणिपाल कलेज मेडिकल साइन्सेसमा नेपालमा सिकल सेल छैन भनिन्थ्यो। त्यो छैन भनेपछि त्यो बेलामा किन सोच्ने, सोचाइ नै हुन्थेन, त्यसले गर्दा मिस भयो। र यही रेकर्ड हो। सुरुमा मैले चाहिँ केसप्रति इन्ट्रेस्ट राखेर मैले व्यक्तिगत पहलमा यसरी केस रिपोर्ट राख्थेँ प्रत्येक गाविसको रेकर्डहरू। त्यसपछि मैले एडभोकेसी सुरु गरेँ र त्यसपछि विभिन्न मैले एमडी गर्दाखेरि एउटा बिरामी हेरेको थिएँ सिकल सेल, त्यो मैले डायरीमा टिपेको अझै पनि फोटो छ माथि। त्यो बेलाको टिक्लीगढ गाविस हाल तिलोत्तमा नगरपालिकामा रहेछ। सम्बन्धित व्यक्ति अहिले हस्पिटलमा अहेब जागिर खाँदै हुनुहुन्छ। त्यसपछि त्यो बेलामा पहिलोचोटि मिडियामा रुद्र सुवेदी पत्रकारज्यूले 2070 साल जेठ 10 गते राजधानी दैनिकमा सिकल सेलका बिरामी बढ्दै भनेर न्युज आयो। त्यसपछि मैले सिकल सेललाई जनस्वास्थ्य समस्याको रूपमा लिनुपर्छ भनियो, मलाई विवादमा पनि तान्ने कोसिस गरियो। तर मलाई केमा चाहिँ अडिग थिएँ भने यो समस्याले मुक्ति पाउनुपर्छ भनेर म लागिराखेँ। मलाई मुद्दा हाल्न पनि लगाइयो, म माथि नेगेटिभ खालको चाहिँ आरोप पनि लागियो, तर म नियमित लागिराख्ने, किनभने म राइट कजको लागि लागिराखेको थिएँ। त्यो तपाईँको बेला बेलाको एक्टिभिटिजहरू हो माननीय मन्त्रीज्यू। फेरि आउँछ कुरा यताबाट उताबाट माननीय गोपाल दहिज्यूसँगै 71 असार 15 गते संविधान सभामा दर्ता गर्नुभएको छ यो सार्वजनिक महत्त्वको अत्यन्त जरुरी विषय भनेर। त्यसपछि हामीले डाक्टर प्रज्ञा लगायत हामीले यसको रिसर्च आर्टिकल पब्लिस गऱ्यौँ र प्यासन र पर्सिस्टेन्सले मलाई चाहिँ यो if you feel pain you are alive, but if you feel the pain of others you are human भन्ने जुन लियो टल्स्टायको भनाइ छ, यो चाहिँ हामी कहाँ भएको देशमा भएको केसहरू हो। कार्यक्रम अफिसियल्ली चाहिँ 72 साल माघ 25 गते तत्कालीन स्वास्थ्य मन्त्री रामजनम चौधरीज्यूबाट उद्घाटन भएको छ हो कार्यक्रमको चाहिँ, यहाँ सिकल सेल कार्यक्रमको चाहिँ। र मेन कुरा बुझ्नुपर्ने र बुझाउनु पर्ने यही चार्ट छ। यो वाहक अवस्थामै हामीले बिहा रोक्यौँ भने आगामी पुस्ता रोगी हुँदैन यसबाट। र यसको अध्ययनको लागि म विभिन्न ठाउँ भौतारिएँ, नेपालदेखि अफ्रिकासम्म पुगेँ, होइन अमेरिकासम्म पुगेँ, सिकल सेलको बारेमा अध्ययन गरेँ, किताबहरू मगाएँ। म कुनै रक्तविज्ञ थिइनँ, म फिजिसियन थिएँ। यो प्रोफेसर ग्राहम रोजर सर्जेन्ट भन्ने चाहिँ अन्तर्राष्ट्रिय हस्ती हो, उहाँसित भेटेँ, उहाँले लेखेका किताबहरू पढेँ। उहाँ चाहिँ यो प्रोफेसर इजाक ओदामे हो, ग्लोबल सिकल सेलको प्रेसिडेन्ट, उहाँलाई भेटेँ, उहाँबाट सिकेँ। र के सिकल सेल थारूमा मात्रै हो? होइन, नेपालमा सिकल सेल थारू जातिमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। अन्य जाति अधिकारी, रैदास, विक, कुँवर, थरहरूमा पनि सिकल सेल देखिएको छ। उनीहरूले थारू बाहेक अरूमा छैन र हुँदै हुन्न भन्न खोजेको होइन, तर थारू जातिमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। र थ्यालेसिमिया सबै जातमा छ र अरू जातमा भन्दा थारू जातिमा बढी छ। र यसको मुख्य कारण भनेको आदिवासी समुदाय जो मलेरियासँग चाहिँ लडेर बसेको समुदाय त्यो नै हो। यो कुरा नेपाल, इन्डिया, अफ्रिका सबैको डाटाले साइन्सले पुष्टि गर्छ। हाम्रो भेरीमा भएको बिरामीहरू हुन्छ, जुन बिरामी पहिल्यै पत्ता लगाउनु पर्ने हामीले 11देखि 40 वर्षको उमेरमा बढी पत्ता लगाएका छौँ, पहिला मिस भएको हुनाले। हाम्रो भेरी अस्पतालमा आएका सिकलका करिब करिब 1100 जना बिरामीको हो, सबभन्दा बढी बर्दियाबाट हुन्छ, 600 800 जना भेरीमा आउने, त्यसपछि बाँके अरू विभिन्न जिल्लाबाट हुन्छ। हरेक वर्ष नयाँ नयाँ बिरामी दर्ता हुने क्रममा हुन्छ। म के चाहन्छु भने नयाँ बिरामी दर्ता हुने क्रम जिरो होस्। जिरो हुनको लागि समुदायमा अवेरनेस, स्क्रिनिङ र बिहाभन्दा अगाडि परामर्श, यो गएर घटेर बिस्तारै जिरो होस्। जो भएको बिरामीलाई हामी उपचार गरौँ निःशुल्क, नयाँ दर्ता हुने क्रम जिरो होस्, त्यही चाहन्छु म। बिरामीलाई चाहिँ जन्डिस भएर जन्तर बाँधेका यस्ता बिरामी सयौँ हुनुहुन्छ। घाँटीमा जो परम्परागत रूपमा आयुर्वेदिक गर्नुहुन्छ कतिले यो जन्डिस भनेर, कतिले चाहिँ यस्तो यो घाँटीमा जन्तर बाँध्ने यस्तो बिरामीहरू हुन्छ। यो एउटा बच्चा छ हेर्नु मन्त्रीज्यू, बुवा र आमा अन्ली वान चाइल्ड, आमा हरेकचोटि हस्पिटल ल्याउने हो, बुवाको काम इन्डियामा मजदुरी गर्ने हो। यो परिवार सामाजिक र आर्थिक रूपमा कहिले अगाडि बढ्ने? यो बिरामीको परिवारले यो देशको बारेमा, समाजको बारेमा कहिले सोच्ने फुर्सद हुन्छ? उहाँको ध्यान नै यो बच्चालाई कसरी बचाउने भन्ने छ। अब हामी के चाहन्छौँ भने समाज रूपान्तरणको लागि स्वास्थ्यबाट यस्तो नयाँ चाहिँ बच्चाहरूको लागि चाहिँ उपचार फ्री, सबै फ्री, सो सँगसँगै अब यस्तो बच्चा चाहिँ नहोस् भन्ने चाहन्छौँ। यस्ता परिवार माननीय मन्त्रीज्यू समुदायमा हजारौँ हजार हुनुहुन्छ। उपचारको हिसाबले म त्यति जान चाहिनँ। ग्याप चाहिँ के देखिएको छ भने मेनली देशमा अहिले पनि जिन जाँच गर्ने सिस्टम नेपालमा छैन। आमाको पेटमा हुँदाखेरि चाहिँ बच्चाको रोग पत्ता लगाउन जिन चेक गर्नुपर्छ, त्यो जिन चेक गर्ने सिस्टम छैन। बिरामीको मासी फेर्नको लागि थ्यालेसिमियामा कम्प्लिट क्योर हुन्छ, मासी फेर्नको लागि प्रायोरिटी पाउँदैन सिकल सेल थ्यालेसिमियाले, ब्लड क्यान्सरले पाउँछ प्रायोरिटी। अब यो बिरामीहरूको लागि भोकेसनल ट्रेनिङ आवश्यक छ, थ्यालेसिमिया रगत चढाउँदा चढाउँदै कलेजो र मुटु बिगारेको हुन्छ, यसको लागि छुट्टै औषधि अलि राम्रोसँग पाइँदैन, ब्लड पनि चाहिएको ब्लड नियमित पाउँदैन, नयाँ नयाँ औषधिको चाहिँ एकदम स्कार्सिटी छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बीपी कोइरालाको दीक्षान्त समारोहमा मन लाग्छ इन्डियाबाट नयाँ औषधिहरू मगाउने कुरा घोषणा गर्नुभएको छ जस्तो लाग्छ। र मेनली यसमा चाहिँ डाक्टर र चाहिँ बिरामी दुवैलाई रोगको बारेमा थाहा छैन आजको दिनमा पनि, जसको मुख्य औषधि सिकल सेलको हाइड्रोक्सियुरिया नियमित सप्लाई हुन्न, एकदमै सर्टेज हुन्छ मार्केटमा, बिरामीहरू भौताइ हुन्छ, औषधि किन्न पनि पाउँदैन सर्टेज भएर। त्यसपछि निमोनियाको भ्याक्सिनको सर्टेज हुन्छ। यसको समस्याको समाधानको लागि training, awareness, school health education, कुण्डली अनुसार बिहे गर्ने र चाहिँ देशकै हाम्रो छुट्टै एउटा रिसर्च गर्ने, जेनेटिक ल्याब बनाउने यो चाहिँ देखिएको छ। र यसमा विभिन्न व्यक्तिहरूको योगदान छ। लुम्बिनी प्रदेश सभा पूर्व मन्त्री माननीय कृष्ण केसीले चाहिँ यो बिमामा सिकल सेलको औषधि पहिला बिमामा थिएन, उहाँले विशेष पहल गरेर गत उसमा भदौबाट चाहिँ यो बिमामा राखिएको छ। नत्र पटक पटक प्रयास गर्दा पनि यो स्वास्थ्य बिमाको सुविधाको थैलीमा राखिएको थिएन। तत्कालीन बिमाको डाइरेक्टरसित गरेर राखेपछि यो स्वास्थ्य बिमामा राखिएको छ। अझै पनि थ्यालेसिमियाको औषधि चाहिँ राखिएको छैन। म यहीँबाट बिन्ती गर्न चाहन्छु, नेपालको अत्यावश्यकीय औषधिको सूचीमा चाहिँ थ्यालेसिमियाको औषधि राखिएको छ, तर बिमामा राखिएको छैन। बिरामीले बिमा गरे पनि औषधि पाएको छैन, सिकल सेलको बल्ल बल्ल भदौबाट पाएको छ। र विद्यालयमा हामीले बर्दियाको 12 बर्दिया नगरपालिकामा हाम्रो पूर्व मेयर दुर्गाबहादुर थारूज्यूको विशेष सक्रियतामा स्कुलमा राखेका छौँ। कक्षा 9-10 कक्षाको सामाजिकमा पढाइ हुन्छ, सिकल सेल थ्यालेसिमिया के हो, कसरी सर्छ, कसरी बस्ने भन्ने बारेमा यो अरू स्कुलमा पनि राख्न आवश्यक छ। त्यस्तै नेसनल गाइडलाइनहरू बनेको छ, यसमा रणनीति बनेको छ। यो विश्वमा चाहिँ सबभन्दा पहिला सिकल सेल 1910मा पहिलो केस रिपोर्ट भएको थियो। त्यसपछि त्यो बेलादेखि अहिलेसम्म आउँदा धेरैको धेरै योगदान छ। अब अहिले नेपालमा चाहिँ सन् 2003मा दुईटा केस रिपोर्ट भएको थियो डाक्टर आरसी अधिकारी र टिमले। तर हामीले यसो भन्दै गर्दा बल्ल नयाँ आएको रोग भन्दै गर्दा सन् 1991मा पश्चिमको थारूमा मलेरिया किन कम हुन्छ भनेर अध्ययन भएको रहेछ। त्यो बेलामै पश्चिमको 10% थारूमा सिकल सेल, 5% थारूमा थ्यालेसिमिया छ भन्ने कुरा पब्लिस भइसकेको रहेछ। यो जसले अध्ययन गर्यो कुनै विश्वविद्यालयमा थन्क्यो यो रिपोर्ट। अहिले 30 वर्षपछि हामीले यही रिपोर्ट चाहिँ फेरि रिस्टडी गरेर यही पत्ता लगायौँ। रिइन्भेन्टिङ the wheel same 1991मै पब्लिस छ यो। 10% थारूमा सिकल सेल, 5% थारूमा थ्यालेसिमिया भनेर। यस बिचमा हजारौँ हजार व्यक्तिको मृत्यु भइसक्यो र मैले भनिसकेँ 30 वर्षमा यो व्हील फेरि रिइन्भेन्टिङ the same 3 डिकेड्समा। पहिला पहिला नेपालमा सिकल सेललाई रेयर डिजिज मानेर एउटा केस पनि जर्नलले पब्लिस गर्थ्यो। अहिले हामी कहाँ धेरै बिरामी हुनुहुन्छ। थोरै मैले ल्यान्डमार्क भन्न चाहेँ। 68 सालबाट सुरु गरिए जनस्वास्थ्य अभियान वैशाख 13मा मैले चाहिँ यसको फर्स्ट सिएमए गरेँ। जेठ 10 गते रुद्र सुवेदीज्यूले पत्रिकामा निकाल्नुभयो पहिलोचोटि समस्याको बारेमा। 70 71 डिस्कसमै बित्यो। 71 सालमा माननीय डाक्टर गोपाल दहीसँग यसबारेमा विमर्श भयो अनि उहाँले यसलाई प्रायोरिटीमा राखेर संविधान सभामा दर्ता गर्नुभयो। अनि त्यसपछि 71 साल साउन 22 गते तत्कालीन मन्त्री परिषदको बैठकले सिकल सेललाई मुटु रोग, मृग रोग, cancer, head injury, spinal cord injury, Alzheimer's र पार्किन्सन्स रोग जस्तै 8औं कडा रोगको रूपमा दर्ता भयो र 1 लाखको सुविधा पाउने सुरु भयो र स्कार्स नेपालले कम्युनिटी अवेरनेस सुरु गर्यो। 72-73बाट यसको चाहिँ जनस्वास्थ्य कार्यक्रम सुरु भयो। अमेरिका बेलायतमा सबै बच्चाको सिकल सेल थ्यालेसिमिया चेक हुन्छ, सबै समुदायको न्युबर्नको भने मलाई लाग्छ माननीय मन्त्रीज्यूले नेपालमा पनि न्युबर्न स्क्रिनिङको केही शुभारम्भ गरिसक्नु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने विशेष गरी पश्चिम नेपालमा चाहिँ हामीले यो सिकल सेल थ्यालेसिमियाको दिगो रूपमा क्याम्प बेसिसमा होइन सस्टेनेबल रूपमा चाहिँ यसको स्क्रिनिङ आवश्यक छ र परामर्श आवश्यक छ। हामी कहाँ आउने बिरामी यस्तो खालको आउनुहुन्छ, यो हामीले सेवा गर्ने खालको भनेको यसरी आउने बिरामीहरूलाई हो। हामीले बिरामी हेरेर सेवा दिनुपर्ने हुन्छ। पहिला वार्ड हुनुभन्दा पहिला बिरामीहरू यसरी दुईटा बिरामी यसरी यो पेसेन्ट मलाई फेरि माननीय मन्त्री बिन्ती गर्न चाहन्छु, यो अभिभावक थ्यालेसिमिया थाहा नपाएर पटक पटक रगत चढाउने गर्नुहुन्थ्यो। बिरामीको अभिभावक हेरेर थाहा पाउन सकिन्छ। उहाँको अर्को दिदीलाई पनि चेक गरियो, दिदीलाई पनि थ्यालेसिमिया। यसरी एउटा बिरामी उहाँले कमाउने भनेको दिनमा 400 रुपियाँ भनेपछि यो फ्यामिली कसरी अगाडि बढ्न सक्छ? यो समाज रूपान्तरणको लागि हामीले यसमा केही काम थप गर्न आवश्यक छ। यो पहिला थ्यालेसिमियाको बिरामीहरूको हो। म माननीय मन्त्रीज्यूको विशेष ध्यान यसमा आकर्षण गर्न चाहन्छु। भेरीमा अवस्था यस्तो थियो मन्त्रीज्यू, बिरामीहरू रगत चढाउनको लागि 3-4 जना यसरी बसेर रगत चढाउनु पर्ने अवस्था थियो, बेड नपाएर छटपटिनु पर्ने अवस्था थियो। यसरी के तपाईँ हामी पनि आफ्नो बच्चाहरू यसरी नै उपचार गर्न चाहन्छौँ? यस्तो खालको चाहिँ अवस्था थियो पहिलाको अवस्था। मेरो बच्चा बच्ची हो, ती बच्चा बच्चीले पनि यस्तै कम्फर्ट हुनुपर्छ भन्ने मेरो चाहिँ चाहना हो। यो सिकलको क्राइसिसमा बेड नभएर फचक्कै बसेको बिरामी हो। आउँ म यसो हेरेको थिएँ, इमर्जेन्सी छिरेको थिएँ, बिरामी बेड कहीँ छैन, फचक्कै बस्नु भएको छ, उतापट्टि अर्को बिरामी छ, बेड नभएर त्यो अवस्था चाहिँ भेरीको अवस्था थियो। र हाम्रो स्कासको अध्यक्षज्यूले यसरी बेड नपाएर भनेर चाहिँ फेसबुकमा पनि हाल्नु भएको थियो। फेरि पनि मन्त्रीज्यूको पोस्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले हामी यो अवस्थामा पुगेका छौँ। विशेष क्ल्याप दिन भन्न चाहन्छु म। अहिले चाहिँ वार्डले यसरी कम्फर्ट रूपमा बिरामीले सुविधा पाएको अवस्था छ। यो नयाँ नयाँ वार्डको सुविधा हो। यो पेन प्लसको प्रोग्रामले पनि।
सिकल सेलको बिरामी जो 2068 सालदेखि सिकल सेलबाट पीडित र अहिले मेरो उमेर चाहिँ 21 वर्ष र मैले चाहिँ सिकल सेलबाट पीडित भएको करिब करिब 13 वर्ष भयो र सिकल सेलबाट धेरै कुराहरू मैले अनुभूति र आफूले भोगेको पीडाहरू चाहिँ यहाँ सुनाउन चाहन्छु। आज सिकल सेलको विषयमा जानकारी नभएको होइन, तर सबैलाई सिकल सेलको बारेमा जानकारी भइसकेको छ। 2072 सालदेखि सबैभन्दा बढी चर्चामा आएको सिकल सेल करिब करिब 8 वर्ष भइसक्दा पनि जति रूपमा हुनुपर्ने थियो काम त्यति रूपमा भएको अझै छैन। तर जे होस्, सिकल सेल बिरामीको उपचार गर्न भेरी अस्पतालमा जाँदा बेड नपाइने समस्या धेरै वर्षदेखि भोग्नु परिरहेको थियो। यो समस्याको विषयमा सिकल सेल एनिमिया सोसाइटी नेपालले धेरैभन्दा धेरै पटक भेरी अस्पतालका पूर्व मेसुज्यूहरू र नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्रीज्यूहरूलाई ध्यान आकर्षण पत्र नबुझाएको भने होइन। तर यसपटक 2081 साल कार्तिक 14 गते भेरी अस्पतालका मेसु निराजन सुवेदीज्यूलाई बुझाएको ज्ञापन पत्रले सकारात्मक काम देखिएको छ। यस गरिमामय कामको लागि नेपाल सरकार स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू र भेरी अस्पतालका मेसु डाक्टर निराजन सुवेदीज्यूलाई सिकलसेल र थ्यालेसिमिया बिरामीहरूको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। यसरी नै सिकल सेलको विषयमा हामीले करिब करिब 2072 सालदेखि सिकल सेल बिरामीहरूले विपन्न नागरिक कोषबाट सेवा सुविधाहरू पाइराख्नु भएको छ। त्यसमा पनि अहिले विपन्न नागरिक कोषबाट सेवा सुविधा पाइरहँदा 1 लाख बराबरको जुन सेवा सुविधा छ त्यो भेरी अस्पतालको डाटा अनुसार 33 जना सिकल सेलका बिरामीहरूको विपन्न नागरिक कोषबाट सेवा सकिएको छ। अब यस बिरामीहरूलाई कसरी सेवा सुविधामा सहजीकरण गर्न सकिन्छ, कसरी सेवा सुविधा दिन सकिन्छ भन्दाखेरि नेपाल सरकारले निःशुल्क स्वास्थ्य बिमामा जोड्नु पर्यो र उनीहरूलाई सहज रूपमा उपचार गर्ने वातावरण मिलाउनु पर्यो। यसको लागि लुम्बिनी प्रदेश सरकारले करिब करिब हाम्रो बाह्रबर्दिया नगरपालिकामा 68 जनाको सिकल सेल बिरामीहरूको स्वास्थ्य बिमा गरिसकेको छ, तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बिरामीहरूको विपन्न नागरिक कोषबाट सेवा सुविधा सकिएको पनि छ, तर लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य बिमा बोर्डलाई भुक्तानी नदिएको कारणले यो समस्या चाहिँ बिरामीले उपचारको लागि पाउनुपर्ने सेवा सुविधा नपाइरहेको अवस्था छ। त्यसकारणले मैले के भन्न चाहन्छु भन्दाखेरि सिकल सेलको बिरामीलाई जुन दिने सेवा सुविधा छ त्यसमा चाहिँ सहज वातावरण तयार गरिदिनु पर्यो र प्रदेश सरकारले गरिरहेको एउटा कार्यक्रमलाई प्रदेश र स्थानीय तहले किन गर्ने, एउटै सरकारले गर्दा बरु अन्य निकायले अन्य काम गर्दा अझ राम्रो हुने थियो भन्न चाहन्छु। र यसै गरी हामी सिकल सेल बिरामीहरूले शरीरमा रगतको मात्रा सन्तुलन राख्नको लागि पर्याप्त मात्रामा पौष्टिक तत्त्वको आवश्यकता हुन्छ। त्यसैले फलफुल जन्य वस्तुहरू उपभोग एवं जीविकोपार्जन गर्नका लागि मासिक रूपमा रु 6000 जतिको भत्ता प्रदान गरेमा उनीहरूको जीविकोपार्जनमा सहज हुने थियो भन्ने ध्यान आकर्षण मैले आजका स्वास्थ्य मन्त्री प्रमुख अतिथिज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहे। र यसै गरी अर्को विषय चाहिँ हाम्रो सिकल सेलको उपचार केन्द्र भनी करिब करिब मेरो बर्दिया जिल्लामा 500 जनाभन्दा बढी सिकल सेल बिरामीहरू रहेको जिल्ला छ। त्यसमा बाह्रबर्दिया नगरपालिकामा 160 जनाभन्दा बढी सिकल सेल र थ्यालेसिमियाका बिरामीहरू हुनुहुन्छ।
तर नेपाल सरकारले कुनै न कुनै उद्देश्यले नै बाह्र बर्दिया नगरपालिकामा 6 करोड लगानीमा सिकलसेल उपचार दिने गरी भवन निर्माण गरेको छ। तर त्यो भवनले मात्रै उपचार दिँदैन, त्यसमा जनशक्ति उपकरणको आवश्यकता छ। त्यसको लागि सङ्घीय सरकारलाई, किनभने फेरि बाह्र बर्दियादेखि बर्दिया आउनको लागि कुनै बिरामी 81 बिरामी पर्यो, इमर्जेन्सी सेवा लिनु पर्यो भने उसलाई चाहिँ एम्बुलेन्सको आवश्यकता पर्छ। मध्यवर्गका परिवारले 4500 रुपियाँ पनि जोहो गर्न निकै गाह्रो हुन्छ, किनभने बिहान के खाउँ साँझ के खाउँ भनी जीविकोपार्जन गरिरहेका छन्। त्यस कारणले अहिले जुन भएको छ यो कामको सुरुवातको लागि धन्यवाद र बाह्र बर्दियाको सिकलसेल उपचार केन्द्रलाई सङ्घीय सरकारले जसरी हाम्रो नेपाल सरकारमा नेपालमा पनि खजुराको क्यान्सर हस्पिटल सञ्चालनमा छ, त्यसै गरी भरतपुरको क्यान्सर हस्पिटल सञ्चालनमा छ, त्यसै गरी तिलगङ्गा आँखा अस्पताल नेपाल सरकारकै मातहतमा सञ्चालन छ, त्यसै गरी धनगढीको गेटा आँखा अस्पताल सञ्चालनमै छ। त्यस कारणले नेपालमा पनि सिकलसेलको उपचार केन्द्र बनाउनु पर्यो भन्न चाहे र आज यस कार्यक्रममा।